नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको दुई दिने भ्रमण पछाडि हिजो फर्कनु भएको छ र उहाँको भ्रमण पछाडि नेपालमा विभिन्न क्षेत्रमा तरङ्गहरू पैदा भएका छन्। उहाँको भ्रमणलाई धार्मिक पर्यटकीय भनिएको भए पनि केही ठूला मुद्दाहरूमा समेत छलफल भयो र उहाँले नेपालका राजनीतिक दलहरूसँग पनि छलफल गर्नुभएको छ। त्यस पछाडि निक्लिएका तरङ्गहरूका विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका निम्ति हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर नारायण खड्का। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शिवजी।
नरेन्द्र मोदी नेपाल आउनुभयो र फर्कनुभयो, समग्रमा उहाँको नेपाल भ्रमणलाई यहाँले कसरी लिनुभएको छ?
हजुर, समग्रमा उहाँको नेपाल भ्रमण अब खास गरेर उहाँको कर्नाटक प्रदेशमा निर्वाचनको मौन अवधिलाई सदुपयोग गर्दै आउनुभएको छ। अब उहाँ फर्किँदाखेरि सायद एउटा नतिजा पनि आउँदै होला र अब खैर त्यो नतिजाको बारेमा नभनौँ, किनभनेदेखि अब कङ्ग्रेस र बीजेपीको प्रतिस्पर्धा जस्तो देखिन्छ अहिले त्यतिखेर। तथापि यो चाहिँ खास गरेर निर्वाचन आगामी सालको निर्वाचन एउटा सन्दर्भ हो। दोस्रो, मोदीजीको कूटनीतिक चाहिँ जुन टेक्निक छ त्यो टेक्निक चाहिँ उहाँले कमसेकम यो परम्परागत कूटनीतिभन्दा अलिकति फरक ढङ्गले उहाँले सुरुदेखि नै लान खोजिराख्नु भएको छ। जस्तो उहाँ जुन बेला उहाँको शपथ ग्रहणको कुरा छ मे 2014 14मा, त्यही कारण सबै सार्कका सरकार प्रमुखहरूलाई उहाँले बोलाउनु भयो। त्यसपछि एउटा सरप्राइजको रूपमा मलाई लाग्छ डिसेम्बर 25 तारिक हो क्या 2014मै 14मै उहाँ चाहिँ अचानक अफगानिस्तानबाट चाहिँ लाहोरमा आउनुभयो र त्यहाँ चाहिँ तत्कालीन पाकिस्तानका प्रधानमन्त्रीलाई उहाँको जन्मदिनमा चाहिँ अचानक आएर उहाँले शुभकामना दिने चाहिँ एउटा स्टेप चाल्नुभयो। त्यस्तै गरेर चाहिँ 2016मा चाहिँ ब्रिक्सको चाहिँ सम्मेलन, शिखर सम्मेलन गोवामा थियो। त्यतिखेर चाहिँ त्यतिखेरका चाहिँ सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू पुटिनदेखि लिएर सी जिनपिङहरू उहाँलाई सबैले इन्डियन तरिकाको ज्वारीकोट लगाएर बडो अनौपचारिक ढङ्गबाट उहाँले एउटा आफ्नो शैली प्रस्तुत गर्नुभयो भनेदेखि त्यही समयमा उहाँले सी जिनपिङलाई, राष्ट्रपति सी जिनपिङलाई चाहिँ हामी यो चाहिँ औपचारिक होइन, हाम्रो कर्मचारी प्रेसहरू नराखिकन हामी दुई दिन मजाले बसेर चाहिँ छलफल गरौँ भनेर उहाँले चाहिँ यही अस्ति अप्रिलको चाहिँ 27 तारिकमा उहाँले चाहिँ वुहान, चिनको वुहान चाहिँ सहरमा चाहिँ एउटा अनौपचारिक जस्तो उहाँले भेटघाट गर्नुभयो। र यहाँ उहाँको प्रयास के थियो भनेदेखि त्यो खालको नै एउटा चाहिँ न्यानोपन चाहिँ प्रधानमन्त्री ओलीजीलाई र ओलीजीसँगको जुन एउटा अविश्वासको वातावरण थियो, खास गरेर भारतले अघोषित नाकाबन्दी गरे पश्चात ओलीजीको प्रतिक्रियाहरू, उहाँले राष्ट्रवादका नाममा गरेका चाहिँ दिएका अभिव्यक्तिहरू, तत्पश्चात उहाँ एक डेढ वर्ष अगाडि जब पदमुक्त हुनुभयो त्यतिखेर फेरि भारतकै कारण, भारत नाम लिनु भएन तर बाह्य शक्तिको हस्तक्षेपको कारण चाहिँ आफू पदमुक्त भएको पनि कुराहरू गर्नुभएपछि यसले लगातार चाहिँ भारत नेपाल सम्बन्ध चाहिँ एकातिर एउटा नयाँ आयाममा जाने र अर्कोतर्फ ओलीजीले चाइना कार्ड काफी मात्रामा चाइना कार्ड प्ले गर्नुभयो। त्यतिखेर फेरि चाहिँ अब जुन बेला यहाँ नाकाबन्दी थियो तत्पश्चात उहाँले चाहिँ पेट्रोलियम पदार्थकोदेखि लिएर व्यापारदेखि लिएर अनि रेलवे कनेक्टिभिटीदेखि लिएर चाहिँ विविध कुराहरूमा चाहिँ चिनसँग चाहिँ 10 बुँदे सम्झौता पनि गर्नुभयो 16 मार्चमा। भन्दाखेरि यसले इन्डियालाई के लाग्यो भनेदेखि अब चाहिँ ओलीजी एउटा चाहिँ बहुमत, बहुमत, अत्याधिक बहुमत प्राप्त, फेरि उनीहरू के उनीहरूको चाहिँ विश्लेषण के छ भनेदेखि आन्तरिक शक्ति आयाममा, इन्टरनल पावर डाइनामिक्समा माओवादी पनि संलग्न भएर अगाडि बढ्दाखेरि चाहिँ धेरै शक्तिशाली हुने भएकोले अब हामीले ओलीजीलाई हामी चाहिँ बाइपास गर्न सक्दैनौँ, इग्नोर गर्न सक्दैनौँ र हामीले सम्बन्ध सुधारेर लानुमै हाम्रो हित छ।
नेपालले विकल्प खोज्न थाल्यो।
होइन भनेदेखि जुन तरिकाले चाइनाको गतिविधिहरू बढिरहेको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ चाइनिज एक्टिभिटिज इन्फ्लुएन्स नेपालमा र जुन हिसाबले भारतका चाहिँ व्यापार, पारवहन, त्यस्तै गरेर चाहिँ पूर्वाधार अनि पेट्रोलियम पदार्थमा जुन विकल्प खोजी गरेको छ त्यो विकल्प खोजी अझै अगाडि बढ्छ र भारतसँगको सम्बन्ध बिग्रिँदै जाने सम्भावना भएकोले उहाँले प्रधानमन्त्री निर्वाचन हुन साथ फोन गर्नुभयो, पछि फेरि फोन गर्नुभयो, परराष्ट्र मन्त्री सुषमा स्वराजलाई यहाँ पठाउनु भयो भन्दाखेरि उहाँको विशेष त नेपालसँग सम्बन्ध भन्दा नि प्रधानमन्त्री ओलीजीलाई एकदम एउटा गुड बुकमा राखेर एउटा चाहिँ त्यही खालको न्यानोपन जुन उहाँले राष्ट्रपति सी जिनपिङसँग कोसिस गर्नुभयो, राष्ट्रपति सी जिनपिङसँग पनि चिनसँग पनि 2200 माइल लामो सीमा विवाद छ। चिनले न्युक्लियर चाहिँ सप्लायर ग्रुपमा प्रवेश गर्नको लागि चाहिँ प्रतिबन्ध जस्तो एक प्रकारले अवरोध खडा गरेको छ युएनमा।
त्यसै गरेर चाहिँ आतङ्कवादी समूह जुन पाकिस्तानमा चाहिँ पाकिस्तान स्थगित पाकिस्तानमा चाहिँ आधारित चाहिँ आतङ्कवादी समूहहरूलाई चाहिँ आतङ्कवादी घोषणा गर्नको लागि भनेर चिनले त्यो पनि गर्नु हुँदैन भनेर भन्दाखेरि यी सबै समस्या हुँदाहुँदै पनि चाहिँ समस्या अनि फेरि डोकलाम क्राइसिस 72 दिनको डोकलाम क्राइसिस, यी सबैको पृष्ठभूमिलाई एकछिन एकातिर राखेर उहाँले पर्सनल सम्बन्ध सुधार्नुपर्छ र त्यसैबाट चाहिँ पर्सनल सम्बन्ध सुध्रिँदै गयो भने परस्पर विश्वास देशको भन्दा पनि त्यो तत्कालीन जुन राष्ट्र प्रमुख चाहिँ सत्ता प्रमुख छन् उनीहरूसँग व्यक्तिगत सम्बन्ध सुधार्न सक्यो भने त्यो सम्बन्धबाट चाहिँ अनि दुई देशको बिचको सम्बन्धहरू सुधार्न सकिन्छ भन्ने त्यो एउटा नयाँ खालको एउटा रिसेटिङ, त्यो एउटा चाहिँ नयाँ खालको कूटनीतिक उहाँले नयाँ नयाँ अस्त्र उहाँले अप्नाइराख्नु भएको छ।
कूटनीतिको नयाँ बाटो, नयाँ बाटो
यही सिलसिलामा उहाँले चाहिँ प्रधानमन्त्री ओलीजीलाई विशेषतः त्यो खालको एउटा न्यानोपन, त्यो खालको एउटा मित्रता, त्यो एउटा विश्वास र उहाँसँग हामीले नेपालसँग भएका सम्बन्धहरूका जुन तिक्तताहरू छन् ती सबै मेटाउने प्रयासमा हामी लागौँ भनेर उहाँले यतिखेर आउन आवश्यक थिएन। वास्तवमा अस्ति भर्खर होइन 5 हप्ता पनि भएको छैन ओलीजी गएर आउनुभएको, अब तत्कालै अहिले आइहाल्नुपर्ने केही थिएन।
ओलीजी गएर आउनुभएको थियो।
वास्तवमा उहाँले 2018मा हुने 19मा हुने निर्वाचनको नयाँ म्यान्डेट लिएर आउँदाखेरि अझ त्यो बढी गहन हुन्थ्यो, बढी चाहिँ त्यो एउटा भनौँ न महत्त्वले बेग्लै महत्त्व राख्थ्यो। अब उहाँको यो निर्वाचनको मुखमा र एक महिना पनि नभइकन उहाँले मुख्यतः तीर्थाटनको चाहिँ भनौँ न एउटा चाहिँ पिलग्रिमेज को रूपमा चाहिँ उहाँले आउनुभयो। त्यसमा चाहिँ राजनीतिक कुटनीतिलाई पनि सँगसँगै हजुर
यसमा अलिक बढी राजनीति त धेरै नै मिसियो नि त।
मिसियो होइन, हेर्नु न यहाँ यसको जस्तो उहाँले पहिला चाहिँ जनकपुर छान्नुभयो होइन, जनकपुर छान्नुभयो। अब राजधानी बाहिर पनि यस्ता खालका भेटघाट नहुने भन्ने कुरा भएन। अस्ति भर्खर मात्रामा सी जिनपिङ र चाहिँ राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री मोदीजीले वुहानमा बेजिङदेखि निकै टाढा, नेरै 100 किलोमिटर टाढा चाहिँ जहाँ चाहिँ पहिला माओ जेतुङले त्यहाँको त्यो नदीमा चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्नको लागि चाहिँ पौडी खेलेर चाहिँ विश्वलाई एउटा चाहिँ नयाँ दिएका थिए सन्देश, त्यही ठाउँमा भेटघाट भयो भन्दा नहुने कुरा त भएन। तर मधेससँगको एउटा बेग्लै खालको एउटा दृष्टिकोण भारतले लिँदै आएको छ पहिलेदेखि नै, खास गरी पञ्चायतकै टाइमदेखि।
तर तपाईँले भन्नुभयो मोफसलमा आए भन्ने कुरा, कूटनीतिक का विद्यार्थीहरूले यति बेला के भनिरहेछन् भने भारतको प्रधानमन्त्री आउँदा अन्तर्राष्ट्रिय विमानस्थल युज गर्नु पर्थ्यो, इमिग्रेसन युज गर्नु पर्थ्यो, उहाँले अत्यन्तै हेपेर नेपाल छिर्नुभयो भनेर अहिले चाहिँ चारैतिर चाहिँ त्यसका बारेमा कुरा भइरहेको।
हजुर होइन, यो चाहिँ त अब हाम्रो कमी कमजोरी हो नि। यो कमी कमजोरी त हाम्रो चाहिँ सरकारको परराष्ट्र मन्त्रालयको, हाम्रो प्रोटोकल अफिसरहरूको हो नि। अब सिधै त्यहाँ तपाईँको चाहिँ अब त्यहाँ सायद मलाई लाग्छ इमिग्रेसन आदि इत्यादि केही पनि त्यहाँ केही पनि हेरेन होला।
होइन, हाम्रो नेपाली इन्डिया घुम्न गएको थियो, फर्केर आउँदा चाहिँ जनकपुर आएछ भन्ने गरी।
अनि उहाँको पनि अभिव्यक्ति भनेदेखि म कुनै विदेश भूमिमा आएको छैन, उहाँ हामी चाहिँ उस्तै खालका चाहिँ मानिस हौँ भनेर, हामी चाहिँ आफ्नै मानिसहरूको बिचमा आए जस्तो मलाई लागिरहेको छ भनेर उहाँले जुन खालको अभिव्यक्ति पनि दिनुभयो होइन। तपाईँले भने जस्तै बडो एउटा सान्दर्भिक प्रश्न गर्नु चाहिँ तपाईँले राख्नुभयो कि जति पनि यो चाहिँ इमिग्रेसनका जेसुकै होस्, अब हामी कहाँ हाम्रो बिचमा चाहिँ भिसा नलाग्ने बेग्लै छ, तर हामी जाँदाखेरि त पासपोर्ट देखाउनु पर्ने छ। हामीले पनि प्रधानमन्त्री जाँदाखेरि उहाँको होल टिमलाई एकचोटि सबै कागजपत्र लिएर मात्रै छिराइन्छ होइन। अन्त पनि भन्दाखेरि यो जुन सजिलो तरिकाले उहाँहरू आउनुभयो यो चाहिँ के छ भनेदेखि यो एउटा परराष्ट्रको कूटनीतिक मात्रै नभएर एउटा त्यही भन्दैछु उहाँलाई त होइन, निश्चय धेरै कुराहरू आयो होइन।
उहाँ मात्रै होइन नि त, उहाँसँगै आएको सेक्युरिटी आयो, धेरै कुरा आयो नि
र साथसाथै चाहिँ जनकपुरमा जुन हिसाबले सुरक्षाको नाममा होइन भारतीय सेनाहरूको जुन मार्च पास गरियो, यो पनि मलाई लाग्छ अत्यन्तै वास्तवमा सरकारले त्यो रोक्नु पर्थ्यो। किनकि हाम्रो नेपाल सेना जुन सेनाले 50,000 सेना छन् भारतमा गोर्खा सैनिकहरू, उनीहरूले त्यत्रो ठुलो त्यो भारत राष्ट्रकै सुरक्षा गरिरहेका छन् भनेदेखि कि हाम्रो यहाँको सेनाले चाहिँ प्रधानमन्त्रीको सुरक्षा गर्न नसक्ने अवस्था थियो र भन्दाखेरि यो सबै के छ भनेदेखि अब क्रमिक रूपमा मधेसलाई जुन हेर्ने दृष्टिकोण र मधेसमा अगाडिको पनि दृष्टिकोण, संविधान जारी गर्नुभन्दा अगाडिको दृष्टिकोण, संविधान जारी गरेपछि तुरुन्त पछिका दृष्टिकोणहरू र अहिले पनि जुन तरिकाले चाहिँ मुख्यमन्त्रीले जुन खालको अभिव्यक्तिहरू त्यहाँ दिनुभयो त्यो अभिव्यक्ति पनि एउटा स्वाभिमानी राष्ट्र, चाहे चाहिँ भनौँ न मधेसमा बस्ने नेपालीको हिसाबले पनि, मधेसमा बस्ने मधेसी नेपालीको हिसाबले पनि चाहिँ जुन खालको अभिव्यक्तिहरू उहाँले दिनुभयो, अनि चाहिँ केही त्यहाँका केही अब मानिसहरूले, नागरिकहरूले भारतीय झन्डाहरू कोही टी सर्ट लगाएर चाहिँ र चाहिँ त्यसरी मधेस फ्री मधेस जस्ता खालका नाराहरू प्लेकार्डहरू पनि जुन देखाएर यो चाहिँ के छ र जुन खालको दिनुभयो अभिव्यक्ति मुख्यमन्त्रीजीले, अराजकता भन्दा पनि के भने यो चाहिँ ल अब हामीहरू तिम्रै शरणमा छौँ, अब के के गर्छौ, अब हामी त हेपिएका छौँ, हाम्रो विकास भएन, हामीलाई संविधान पनि यो चाहिँ विभेदकारी छ, अहिले पनि हामीले संविधान पुरा स्वीकारेको अवस्था छैन, भन्ने खालको जुन अभिव्यक्तिहरू आयो, यो चाहिँ के भनेदेखि आपत्तिजनक हो, आपत्तिजनक हो एउटा स्वाभिमानी नेपालीले।
लिएर, अलिक बढी अराजकता नै भयो।
किनदेखि सबभन्दा पहिला त हाम्रो कूटनीतिक च्यानलबाट, प्रधानमन्त्रीको थ्रुबाट या चाहिँ यहाँ जुन अब जस्तो यहाँ हयातमा भेटघाट गर्नुभयो मोदीजीले, प्रधानमन्त्री मोदीजीले, त्यो समयमा केही कुराहरू, तर पनि आफ्नो संविधानका कुराहरू अर्कालाई सुनाएर यो नै सबैभन्दा ठुलो मानसिकता हाम्रो, तपाईँको कमजोर मानसिकता। अनि यसैले तपाईँको जतिसुकै स्वाभिमानका कुरा गऱ्यो भने जतिसुकै
आखिर संविधान जारी भएपछि नाकाबन्दीसम्म जोडिएका विषयहरू त इन्डियाकै रोलमा भएर छ भन्ने स्पष्ट देखियो होइन?
भने त स्पष्ट देखियो। र त्यति मात्र होइन, अहिले यसपालि उहाँले प्रधानमन्त्री मोदीजीको अभिव्यक्तिमा चाहिँ उहाँले भन्नुभएको छ चाहिँ अब सबै खालका समस्याहरूको असमझदारीको अन्त भएको छ भन्ने मतलब उहाँले इन्डाइरेक्टली त्यो नाकाबन्दी त्यो नाकाबन्दी कुरा आदि त्यही पनि उहाँले चाहिँ डाइरेक्टली त उहाँले त्यो एडमिट गर्ने कुरा भएन होइन, हाम्रो यस्तो त्यो उसो भनेर।
हिजो हामीले राखेका असहमतिहरू सब सहमतमा हौँ,
तथापि कुनै तरिकाले बिचमा नेपालीहरूले धेरै दुःख पाउनुभएको छ भनेर के एक शब्द हाल्दाखेरि त्यसले कुनै कूटनीतिक मर्यादा मिच्ने कुरा त थिएन। त्यसले एउटा के छ भनेदेखि त्यो बेलाको एउटा चाहिँ उहाँहरूको परराष्ट्र नीतिको एउटा भलै उहाँहरूले मधेसले गरेकोलाई उहाँहरूले समर्थन गर्नुभयो आफ्नो ठाउँमा छ उहाँहरूको हिसाबबाट हेर्दाखेरि, तर जुन खालको एउटा नेपाली नागरिकको चाहिँ मानसपटलमा उहाँको सरकारको बारेमा त्यतिखेरको जुन नाकाबन्दी 5.5 महिना लामो नाकाबन्दीको अवस्था छ, त्यसले त चाहिँ उहाँको जस्तो जुन खालको एउटा पहिला स्वागत, जुन खालको एउटा वातावरण थियो त्यो वातावरण त थिएन, देखिने कुरा पनि थिएन।
यसपटक देखिएन पनि।
र फेरि के भनेदेखि मैले भने मधेसको एउटा बेग्लै डाइनामिक छ। मधेसलाई त्यहाँको अब मुख्यमन्त्री लगायत त्यहाँको मानिसहरूले अब जुन तरिकाले कुराहरू राख्नुभयो र तत्कालै फेरि एकजना आजाद कीर्ति आजाद भन्ने एकजनाले जुन खालको अभिव्यक्ति दिनुभयो अत्यन्त आपत्तिजनक भन्दा यी सबै के देखिन्छ भनेदेखि चाहिँ कता कता उहाँको अगाडिको जो मधेसको बारेमा हामीले तपाईँहरूलाई गरिरहेको समर्थनको एउटा रूपको रूपमा, एउटा सानो कदमको रूपमा म अहिले जनकपुर आउँदैछु है, यो पनि त्यही बेलाको समर्थनकै एउटा कन्टिन्युटीको हिसाबबाट हो।
अभिव्यक्ति दिनुभयो
यद्यपि म जानकी मन्दिर त मैले 2014 नोभेम्बरमा आउँदाखेरि नै मैले दर्शन गर्ने म चाहिँ सोचेको थिएँ, त्यतिखेर भएन। तथापि मैले मधेसबाटै सुरु गर्छु र मधेसको जनताको चाहिँ बारेमा जुन हाम्रो धारणा छ त्यो धारणा चाहिँ अहिले पनि छ र तपाईँहरूले आफ्ना अब कुनै तरिकाले उहाँहरूले सायद
भनेपछि नेपालको तल्लो तराईको लेयर प्रतिको मेरो समर्थन अथवा हिजो संविधानमा असहमति व्यक्त गर भनेको चाहिँ समर्थन कन्टिन्यू छ र म तिमीहरूकै पक्षमा हुँ भनेर जनकपुरबाट सुरु गर्नु, सिम्बोलिक जनकपुरबाटै सुरु गर्नुभयो।
त्यही कुराहरू भने त्यो एउटा एक प्रकारको होइन सिम्बोलिक के भनेदेखि यसले निकै ठुलो अहिले सरल हेर्दाखेरि अब यहाँको अहिले हाम्रो मैले सुने प्लिज
मैले फेरि पनि दोहोऱ्याएँ, उहाँ किन चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउनु भएन, किन जनकपुरलाई चाहिँ भन्नुभयो, के अरे छान्नुभयो भन्दा हिजोको चाहिँ लिगेसीलाई कन्टिन्यू गर्नु।
त्यो निश्चय नै अब उहाँले त्यहाँबाट सुरुवात गर्नलाई पनि तपाईँले भने जस्तै त्यहाँको होल हाम्रो कूटनीतिक चाहिँ मर्यादा क्रमहरू त त्यहाँ पालना हुनुपर्थ्यो नि होइन। सुरुवात त कुनै एउटा देशको कुनै एउटा आफ्नो चाहिँ भूभागबाट कहीँ कुनै एउटा कार्यक्रम
अघिल्लो पटक आउँदा सुरक्षाका दृष्टिकोणले जनकपुर जान सक्नु भएन भन्ने भनेको सरकार
भनेको सरकारले यतिखेर यो चाहिँ उहाँहरूको भन्दा पनि हाम्रो सरकारको जुन खालको उहाँहरूले चाहिँ त्यो व्यवस्था गर्नु पर्थ्यो भन्नु अनुरोध गर्नु पर्थ्यो। पहिला चाहिँ पहिलो दिनको कार्यक्रम यहाँ राखिसकेपछि अनि जसरी अस्ति ओलीजीलाई पहिले सबै औपचारिक भेटघाट आदि इत्यादि अनि जोइन्ट कम्युनिकेसन सहित विज्ञप्ति जारी गरेपछि मात्रै अनि उहाँ अन्त जानु पर्ने, शेरबहादुरजीलाई त्यही गराउने होइन, अन्त कहाँ कहाँ उहाँको चोइस अफ ठाउँ छ ती ठाउँहरू दिनुहोस्, हामी चाहिँ तपाईँहरूलाई सबै व्यवस्था गर्छौँ भनेर भन्यो। यद्यपि ओलीजीको प्रबन्ध बडो छोटो थियो होइन। अघिल्लो चाहिँ पटक उहाँको 2016को उसमा 2016को उसमा उहाँको चाहिँ भिजिटमा त उहाँले अन्त पनि जानुभयो भन्दाखेरि त्यतिखेर आफ्नो पहिला औपचारिक कार्यक्रम सकेरै भन्दाखेरि उहाँले के भन्दाखेरि यो मेरो कूटनीतिक राजनीतिक दोस्रो हो, पहिलो मेरो तीर्थाटन हो, त्यो हिसाबले म आएको छु भनेर देखाउनु भयो उहाँले।
भनेर देखाउनु भयो मात्रै,
र चाहिँ जनकपुरलाई अब त्यो हिसाबले जनकपुरमै जानु हुँदैन भन्ने कुरा, सुरुवात गर्नु हुँदैन भन्ने कुरा त भएन होइन। कूटनीतिक हिसाबबाट त्यो
तर जे कूटनीतिक मर्यादा हो त्यो त पालना गर्नुपर्छ
त्यो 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 पालना गराउने काम उहाँको भन्दा हाम्रो हो।
भनेपछि हाम्रो सरकार अब
हाम्रो सरकारले के भन्दा त्यो सबै त्यो चाहिँ त्यसलाई ओभरलुक गर्यो या त्यसलाई तपाईँको चाहिँ बिर्स्यो या त्यसलाई वास्ता गरेन या त्यसलाई ठिकै छ भनेर भन्यो, यो चाहिँ हाम्रो ठुलो कूटनीतिक कमजोरी हो।
ओली प्रधानमन्त्रीजी अघि यो पटक चाहिँ भारत भ्रमण गरेर फर्केपछि चुनावका बेला जति राष्ट्रवादका कुराहरू गर्नुभएको थियो ती केही कुरा चाहिँ छोडेर आउनुभएछ। त्यस कारणले अब दाजुभाइ भयो, जसरी आए नि हुन्छ जसरी गए नि हुन्छ,
यो अगाडिको अब यस्तो छ, अब अगाडि यो उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि र यो नाकाबन्दी पछि उहाँको अभिव्यक्तिभन्दा अगाडि उहाँ जुन तरिकाले उहाँको पनि आवजात भइरह्यो, उपचार त्यहाँ धेरै उहाँको उपचार त्यहीँ भएको छ।
युटर्न भएको छ।
भारत सरकारले पनि के कति कति सहयोग गर्यो होला उहाँको सम्बन्धको बारेमा। अब न भारतले त्यसलाई डिस्क्लोज गर्छ न उहाँले गर्नु होला होइन, त्यो आफ्नो ठाउँमा होला। तर जुन हिसाबले एउटा राम्रो साथीको बिचले अलिकति असमझदारी बढायो भने यो नाकाबन्दी पछि त्यसलाई सुधार्नको लागि तपाईँ अझै पनि हाम्रो राम्रो साथी हो नि, तपाईँ किन अहिले आत्तिएको? त्यो बेला अलिकति यताति के भयो, तपाईँ अलिकति
यसले गर्दा अब चीनको सम्बन्ध के हुन्छ?
चिनको सम्बन्ध अब अहिले मलाई लाग्छ उनीहरूको प्रभाव पनि यहाँ कम रहने कुरा भएन। किनदेखि चिनिया सोच के छ भनेदेखि माओवादी र एमाले दुवै दुवै नामै मार्क्सवाद लेनिनवाद होइन, अर्को त माओवादी पार्टी अझै पनि माओवादी केन्द्रको अझै पनि एकीकरण भइसकेको नहुनाले त भन्दाखेरि उहाँहरूको ओरिएन्टेसन जुन तपाईँले चाहिँ उहाँको ओलीजीको ब्याकग्राउन्ड अगाडि होइन, झापा विद्रोहमा लाग्दाखेरि उसको या चाहिँ माओवादीका नेताहरूको उहाँहरूको सबै त प्रो चाइना हो नि, प्रो चाइना उसबाट छ। र त्यो ओरिएन्टेसन त्यो उहाँ त यो तपाईँको चाहिँ 36 सालपछि 46 सालपछि आएको नेता त होइन ओलीजी त। उहाँ जुन बेला उहाँको चाहिँ कम्युनिस्ट ट्रेनिङ एप्रेन्टिससिप भइरहेको थियो त्यो टाइममा त भारतलाई विस्तारवादी र चिनलाई अत्यन्त आफ्नो चाहिँ भनौँ न चाहिँ धेरै ठुलो नजिकको शक्ति मात्रै नभएर एउटा चाहिँ राजनीतिक एउटा शिक्षा जस्तो ठाउँ उहाँको रूपमा उहाँले लिनुभएको थियो।
नजिकको शक्ति, अभिभावक
र चाहिँ उहाँहरूको पनि सुरुवात त माओवादीबाट भएको, झापा विद्रोह भनेको नक्सलपन्थी विद्रोह भनेको कानुन सन्याल र तपाईँको चाहिँ चारु मजुमदार जो चाहिँ माओकै यसबाट चाहिँ किसान आन्दोलन गर्नेमा त्यही नजिकै उहाँहरूलाई पनि त्यो प्रेरणा मिलेर उहाँले पनि त्यो थाल्नुभयो। भन्दाखेरि उहाँहरूको पनि पहिलो गुरु त माओ नै हो, जसरी माओवादीको गुरु छन्। त्यस कारण चिनले अहिले पनि के छ भनेदेखि यो भारतको यो सम्बन्धलाई उनीहरूले धेरै हामीबाट टाढा भन्ने होइन कि जुन 10 बुँदे सम्झौता गर्नुभएको छ ओलीजीले यो चाइनासँग कनेक्टिभिटी, पारवहन, व्यापार होइन, यो चाहिँ पोखरा विमान चाहिँ अन्तर्राष्ट्रिय विमान लगायतका सम्पूर्ण कुराहरूमा ती कुराहरूको बारेमा चाहिँ उहाँ चाहिँ चाइनिजहरू अझ बढी कमिटेड भएर अब यसलाई कार्यान्वयनमा लाने अग्रसरताहरूमा चिन चाहिँ अगाडि बढ्छ र बढाउन पनि खोज्छ।
चाइनासँग।
त्यसकारण चिनले यो अब भारतसँग नजिक भयो टाँसियो भने होइन कि यो आवश्यकता चाहिँ ओलीजीको भन्दा पनि बढी मोदीजीको आवश्यकता थियो, ओलीजीलाई आफ्नो साइडमा आफ्नो गुडबुकमा राख्ने भन्ने खालको बुझाइ मलाई लाग्छ चिनको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले चिनले नेपालसँग, नेपालले चिनसँग या दुई देशको बिचमा भएका जति पनि सम्झौता छन् र जुन खालको सम्बन्ध छ ओलीजी आएपछि त्यो सम्बन्धलाई चाहिँ अझै पनि प्रगाढ बनाएर लाने र भएका समझदारी सम्झौतालाई कार्यान्वयन गरेर लानको लागि चिन अझ बढी दृढ भएर उभिन्छ।
अहिले दुईतिरबाट रेल ल्याउनेदेखि थुप्रै विकासका कुरामा कम्पिटिसन छ, त्यसले नेपाललाई फाइदै हुन्छ, ब्यालेन्स गर्न सक्यो भने।
यो बडो तपाईँले बडो राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, मैले अस्ति पनि एउटा मिडियामा भनेको थिएँ, यो सरकार ओलीजी र उहाँका मानिसहरू, उहाँ सल्लाहकारहरू यदि कूटनीतिक दूरदर्शिता छ हामी कहाँ, हामीसँग त्यो क्षमता छ र दुवै देशको बिचको जुन अहिले सम्बन्ध सुध्रिरहेको छ त्यसबाट हामी फाइदा लिन्छौँ भन्ने हो भने त्यो क्षमता र दूरदर्शिता राख्छन् भनेदेखि हेर्नुहोस् है, भनेदेखि अहिले जुन अस्ति भर्खरै अप्रिल 27मा मोदीजी वुहानमा र प्रधानमन्त्री मोदीजी र सी जिनपिङजीको राष्ट्रपतिको जुन अनौपचारिक भेटघाट भयो, राम्रो सुमधुर भयो, त्यसमा एउटा पोइन्ट के छ भनेदेखि चाहिँ ट्रान्स हिमालयन इकोनोमिक कोरिडोर बनाउने भनेर त्यसमा पनि उहाँहरूले जोड गर्नुभएको छ। त्यो भनेको 2005तिर राजा ज्ञानेन्द्रले पनि एउटा ट्रान्जिट पोइन्ट नेपाल हुनसक्छ भनेर भारतकै अनुरोधमा होइन चाहिँ त्यो पनि उनले ल्याएका थिए। तत्कालीन राजा ज्ञानेन्द्रले भारत चाहन्थ्यो अलिक पश्चिमबाट जाने कुरा, तर उनले मिड पोइन्टबाट यो ट्रान्जिट कोरिडोर बनाउनुपर्छ भनेपछि फेरि त्यो बेलाको राजनीतिक चाहिँ वातावरण धमिलिएर त्यतिकै सेलायो। भन्दाखेरि त्यो टाइमदेखि नै यो एउटा ट्रान्जिट कोरिडोर र चाहिँ अहिले जुन अस्ति राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री मोदीजीको बिचमा यो ट्रान्स हिमालयन इकोनोमिक कोरिडोरलाई पनि डेभलप गर्ने भन्ने जुन कुरा आएको छ। अब हुन त फेरि यहाँनिर एउटा महत्त्वपूर्ण कुरा जुन चाहिँ हाम्रा अहिलेका यी शासकहरूले त्यो कुरा उठान गरे पनि त्यसलाई बैठान गर्ने क्षमता छैन, सायद उठान पनि गर्न सकेन होला। मे 15 2015मै चाहिँ जुन यो तपाईँको चाहिँ यो लिपुलेक एरियामा होइन चाहिँ भारत र इन्डिया के अरे र चाइनाले जुन चाहिँ व्यापार र यो चाहिँ धार्मिक पर्यटनलाई अगाडि बढाउने भनेर एउटा जुन सम्झौता गरे होइन, त्यो त्यसमा 400 स्क्वायर किलोमिटर जमिन चाहिँ नेपालको छ भनेर हामीले दावा गरिरहेको छौँ।
चाइना सहमति,
हेर्नुहोस् है, अब ट्रान्स हिमालयन इकोनोमिक कोरिडोर उनीहरूले त्यसैलाई मानेर लिएर गयो भने हाम्रो होल जुन छ अहिले भारत र चिनको बिचको सुमधुर सम्बन्ध झन् 84 अरबको व्यापार छ उनीहरू दुइटाको बिचमा होइन, प्रविधि र लगानी त्यत्तिकै अगाडि बढिरहेको छ भन्दाखेरि त्यसबाट फाइदा पाएर जुन रेलवे कनेक्टिभिटी या तपाईँको चाहिँ भौतिक पूर्वाधारको विकास चिनबाट, भौतिक पूर्वाधारको विकास यताबाट, जस्तो अब रक्सौलदेखि काठमाडौँसम्मको चाहिँ अब विद्युत रेलका कुराहरू छन्, यो दुइटाको लिङ्क गरेर हामीहरूले एउटा चाहिँ जुन पहिलाको थियो नि 18औँ शताब्दीमा इन्टरपोर्ट ट्रेडको होइन, त्यो मध्यबिन्दु व्यापारको त्यो हिसाबले हामीले लाने हो भनेदेखि यो दुईवटा देशको बिचको घनिष्ठ सम्बन्धलाई हामीले क्षमता हुनुपर्छ।
तर त्यसमा त हाम्रो क्षमता हुनु पर्यो।
क्षमतामा एउटा तपाईँलाई भनिहालौँ, अफ्रिकामा एउटा चाहिँ भनाइ छ, प्रवर्ब उखान, त्यो के भनेदेखि जब दुईवटा ठुला हात्तीहरू लडाइँ गर्छन् दुबो मडारिन्छ, जब दुईवटा ठुला हात्तीहरू प्रेम गर्छन् त्यतिखेर पनि दुबो मडारिन्छ। हेर्नुहोस् है, अब यो दुईवटा हात्तीहरूले प्रेम गरेको सम्बन्ध भयो, प्रेम गरेको अवस्था भयो यतिखेर होइन। अब त्यसबाट अब हामीलाई माइनस हुने हो कि हामी अझ बढी उनीहरू दुइटाको बिचमा सिधै आदि इत्यादि भएर हामी चाहिँ इग्नोर माइनस हुने भयौँ भनेदेखि त्यतिखेर हामीहरू चाहिँ बढी मात्रामा फेरि हाम्रो जुन परनिर्भरता छ भारतमा, अझ बढी चिनमा भन्दा त्यो बढ्न सक्छ र हामी अझ बढी मार्जिनलाइज भएर जान सक्छौँ।
त्यो बढ्न सक्छ।
यसकारण अहिलेको अन्तर्राष्ट्रिय जुन एउटा चाहिँ विश्व परिवेशमा जुन एउटा व्यापार र प्रविधि र लगानी यो जुन हिसाबले फ्लो भइरहेछ र यो बहु चाहिँ पक्षीय व्यापारको जुन एउटा सम्बन्ध विस्तार भइरहेछ, त्यसको लागि त्यसलाई नेपालले फाइदा लिने हो भनेदेखि यो चाँडोभन्दा चाँडो चाहिँ दुईवटा देशको बिचको जुन चाहिँ सम्बन्ध सुध्रिएर गइरहेछ, यसबाट हामीले यो चाहिँ खास गरी कनेक्टिभिटीको क्षेत्रमा होइन, प्रविधिको क्षेत्रमा चाहिँ दुईवटा देशको बिचको जुन एउटा बढ्दो घनिष्ठ व्यापार छ, आर्थिक सम्बन्ध छ, यसलाई हामीले फाइदा लिन सक्ने क्षमता राख्ने हो भने चाहिँ अब यसलाई कूटनीतिक तरिकाले जस्तो अब चिनको भ्रमणका देखि सबै कुराहरू चाँडोभन्दा चाँडो दुईवटा देशको बिचको यो रेलवे लिङ्कलाई अगाडि बढाउनु पर्यो। अब हुन त भनेको चाहिँ एक वर्षभित्रमा चाहिँ प्रारम्भिक सर्वे गर्ने भनेर भनिएको छ, अब त्यो कहिलेसम्म होला के होला होइन, यी सब कुराहरू त छन्। तर महत्त्वपूर्ण कुराहरू चाहिँ नउठेर यो खास गरी अलिकति सतहीमा
तर मोदीजीको यो भ्रमण चाहिँ विकासमा पनि त जोडियो नि। अरुण थर्ड सुरु गर्नुभयो, जनकपुरलाई 1 अरब चाहिँ दिन्छु भन्नुभयो,
अरब होइन, यो त अब तपाईँको चाहिँ यस्ता चाहिँ हरेकचोटि घोषणा भइरहेको हुन्छन्। तपाईँले देख्नुभएन होइन, अस्ति 25 करोडको चाहिँ पशुपतिनाथमा पहिले घोषणा भएको अहिलेसम्म आएको रहन्छ, फेरि त्यही कुराको कमिटमेन्ट आयो भन्दाखेरि यो यस्ता घोषणाहरू भइरहन्छन्, त्यसलाई लिन सक्ने क्षमता यो के भनेदेखि यो होइन, यो बढी तपाईँको चाहिँ बढी मात्रामा के भन्छ मिडिया ग्लिच क्या, तपाईँको चाहिँ बाहिर एकदम हाई, एकदम पुरा मिडिया हाइप, एकदमै सबै कुरा एकदम राम्रो चाहिँ सम्बन्धलाई नयाँ उचाइमा लग्यो आदि इत्यादि भयो।
तर आएको छैन। अलि बढी चर्चा सर्चा गर्ने, अलि लोकप्रिय बन्ने,
तर चाहिँ सब्सटान्समा अरुण थर्ड बन्नको लागि त
तर अरुण थर्ड त बन्ने होला नि त। के भारतले गरेका अरू प्रोजेक्टको अकुपाई जस्तो यो पनि अकुपाई
होइन, अब यो त यसमा पनि अब अहिले आशा गरौँ होइन, अब 900 चाहिँ तपाईँको चाहिँ मेगावाटको जुन क्षमता भएको 1.04 बिलियन डलरको लगानीको जुन कुरा आएछ, यो अगाडि बढोस्, अगाडि बढ्ने खालको, तर त्यति सजिलो हुँदैन। अब त्यहाँ धेरै खालको समस्याहरू आउँछन्। समस्या आउने बित्तिकै अर्को पक्षले भन्छ, सतलज कम्पनीले भन्ला अब यहाँ त मुआवजाको समस्या आयो, अब त्यहाँ विरोधको कुराहरू आइरहेछन्, धेरै धेरै जटिल कुराहरू छन्, पड्किरहेछन्।
बम पड्किरहेछन्।
त्यस कारण यी सब कुराहरू छन्। तर मूल कुरा के छ भनेदेखि यतिखेर त्यो धेरै अरबका कुरा त्यहाँ यहाँ यति पैसा आयो उति पैसा भन्ने।
समष्टिगत रूपमा हामी कार्यक्रममा अन्त्यतिर छौँ।
हजुर,
समष्टिगत रूपमा मोदीको भ्रमण चाहिँ तीर्थाटन नै रह्यो त,
मोदीजीको भ्रमणले मलाई लाग्छ अहिले कुनै ठुलो चाहिँ एउटा नयाँ आयाम या नयाँ उचाइ थप्ने कुरा केही पनि गरेको छैन। हेर्नुहोस् है, यो अगाडिकै भ्रमणको एउटा कन्टिन्युटीको रूपमा, ओलीजीकै भ्रमणको एउटा कन्टिन्युटीको रूपमा मैले लिएको छु। र यसलाई के छ भनेदेखि उहाँले अब अझ बढी मात्रामा मैले भने नि जुन पर्सनल रापोर्ट एउटाबाट चाहिँ आफ्नो समस्याहरू समाधान गर्न सकिन्छ भने जुन एउटा नयाँ खालको एउटा अप्रोच छ, डिप्लोमेटिक अप्रोच प्रधानमन्त्री ओलीजीको, त्यो अप्रोच अन्तर्गत अझ बढी चाहिँ न्यानोपन चाहिँ ओलीजीमाथि राख्ने र सबभन्दा ठुलो कुरा तपाईँले त्यहाँ याद गर्नुभयो भनेदेखि उहाँले राजनीतिक स्थायित्वको कुरा गर्नुभएको छ, 7वटा प्रदेशमा चुनाव भयो भन्ने कुरा गर्नुभएको छ। र यसले तपाईँलाई म भनिहाल्नु एक शब्दमा प्रधानमन्त्री ओलीजीलाई धाप दिएर अब तिम्रो सरकार 5 वर्ष ठिक छ, टिक्ला है, ठिक तिमी
देख्नुहुन्छ त्यो सम्भावना छ? कम्युनिस्टहरू मिल्छन्
होइन, त्यो खालको मेसेज, त्यो खालको सन्देश पनि दिने हो यो। हेर्नुहोस् है, त्यो खालको एउटा आश्वासन जुन खालको अगाडि ओलीजीले एउटा बाह्य शक्तिबाट पनि उहाँले दोषारोपण गर्नुभएको थियो, अहिले यो उहाँको अभिव्यक्तिबाट र जुन एउटा खालको न्यानोपन र चाहिँ भारतका कतिपय कुराहरूसँग चाहिँ एउटा समान धारणा बनाएर अगाडि बढ्ने खालको जुन दृष्टिकोण बन्यो, त्यसले के छ भनेदेखि तपाईँ don't worry, अब चाहिँ you will be in power for 5 years हामी चाहिँ भन्ने खालको पनि।
त्यो सम्भावना देख्नुहुन्छ राजनीतिक
अब यो त सुन्नु न, अब मैले भने आन्तरिक पावर डाइनामिक्स भन्ने खालको कुराहरू भइरहन्छ। मैले फेरि अब यसलाई त बेग्लै तपाईँ र म सिटिङ बस्नुपर्छ। मेरो राजनीतिक स्थायित्व र चाहिँ स्थिर सरकार भन्ने दुईवटा फरक कुरा हुन् भन्ने मेरो कुरा हो। हेर्नुहोस् है, त्यो मेरो थ्योरी, मेरो चाहिँ एउटा आर्गुमेन्ट। अब राजनीतिक स्थायित्व भनेको धेरै कुरामा भर पर्छ, अनि दुई तिहाई लिएर पनि स्थिर सरकार चाहिँ हुन्छ भन्ने कुराको ग्यारेन्टी हुँदैन नेपाल जस्तो देशमा भन्ने कुरा हो। तथापि उहाँको एउटा चाहिँ आश्वासन के छ भनेदेखि अब सरकारको स्थायित्व चाहिँ रहन्छ भन्ने खालको, अब तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस् भन्ने खालको पनि त्यो हो। र प्रधानमन्त्री ओलीजीले खास गरी तराई मधेसमा उहाँको जुन एउटा भिजिट बाँकी थियो, त्यो भिजिटलाई यो चाहिँ अब जानकी मन्दिरको दर्शन का साथसाथै त्यसलाई चाहिँ है हामी अगाडिदेखिको हाम्रो
का नाममा गराइदिनु भयो, ओलीजीले गराइदिनु भन्दा नि मोदीजीले गर्नुभयो, किनभने उतैबाट आउनुभयो, उतै
मोदीजीकै चाहना हो, मैले होइन उहाँकै चाहना हो, उहाँकै चाहना हो। र फेरि उहाँले अब म कुनै विदेशी भूमिमा आएको छुइनँ, म आफ्नै साथीहरूको माझमा आएको छु भने
त्यस्तो त भन्न पाइन्न थियो होला नि त।
अब त्यस्तो अब भन्न नपाउने अब एउटा भनौँ न शब्दै प्रयोग गर्न पाइने त होइन, होइन, तर त्यसबाट भित्र लुकेका कुराहरू देखिन्छन् होइन। र जुन अगाडिदेखि मैले भने संविधान पञ्चायतकालदेखिको मधेसको बारेमा धारणा जुन भारतले लिएर आएको थियो कङ्ग्रेसको गभर्मेन्टको टाइमदेखि लिएर पछिल्लो टाइममा पनि, त उहाँले चाहिँ वास्तवमा यो प्रधानमन्त्री मोदीजी बीजेपी सरकारमा आएपछि कङ्ग्रेस आएको गभर्मेन्टको नेपाल पोलिसीलाई चेन्ज गर्छु भनेर भन्नुभएको थियो। चेन्ज गर्ने पनि कुरा थियो। एक मधेस एक प्रदेशलाई छोडेर चाहिँ वास्तवमा चाहिँ दुई प्रदेशसम्म जान सकिन्छ भन्ने कुराहरू पनि वास्तवमा चाहिँ नआएका होइनन् भन्दाखेरि केही मात्रामा चेन्ज गरेर लाने कोसिस त गर्नुभएको थियो। तर जुन नाकाबन्दीको कुराहरू आयो त्यसले चाहिँ फेरि मधेसलाई एकातिर पुरै चाहिँ एन्टी इस्टाब्लिसमेन्ट बनायो भनेदेखि भारत सरकारकोसँगको अझ बढी अपेक्षा चाहिँ यो भनौँ न नाकाबन्दीले बढायो, खास गरी मधेस क्षेत्रमा।
घटायो।
त्यस कारण यो भनेको अब यसका धेरै तरङ्गहरू छन्, यी तरङ्गहरू हामीले भोग्दै जानेछौँ, देख्दै जानेछौँ। जसरी मैले भने नि जुन खालको चाहिँ मुख्यमन्त्रीका अभिव्यक्तिहरू आए, जुन खालको चाहिँ त्यहाँको केही नागरिकहरूले फ्री मधेस आदि इत्यादि कुरा लिएर गए, त्यसबाट के देखिन्छ भनेदेखि यसका तरङ्गहरू आउँदै गर्छन् र संविधान अहिले पनि नै हामी मान्दैनौँ भनेको अवस्था छ। खास गरी सङ्घीय समाजवादी पार्टीले, उपेन्द्र यादवजीको पार्टीले यो चाहिँ विकृतिपूर्ण छ, षड्यन्त्रमूलक छ र अहिले पनि के चाहिँ संशोधन गरेको नभएदेखि हामी च्यात्छौँ नै भन्ने खालको उहाँको अभिव्यक्ति भएको हुनाले यी सबै सन्दर्भहरू त्यत्तिकै सेलाएर जाँदैनन्। र यो जुन भिजिट छ, यो भिजिट जनकपुरमा भएको छ र हजारौँ जनताले उहाँलाई स्वागत गरेका छन्। त्यसबाट पनि मलाई लाग्छ भोलिका दिनमा यो प्रधानमन्त्री मोदीजीको भिजिटका तरङ्गहरू होइन, ती रिपल इफेक्ट्सहरू चाहिँ आउँदै गर्छन्, हामीले त्यसलाई समाधान गर्दै जाने हो।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद शिवजी, तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्का। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।